उहाँको हातबाट पाकेको मासु कस्तो छ अब हामी टेस्ट गर्छौँ है दर्शकवृन्द। यतिखेर इकु चुप्पी डन मेरी बादशाहीमा उहाँले चुप्पी डनको नामले खेल्नु भएको छ र भाइरल पनि बन्नु भएको छ र पछिल्लो चरणमा इकु पूर्वको इकु भनेर चिनिनुहुन्छ उहाँ र निकै युट्युबहरूमा भाइरल हुनुभएको छ।
अब मैले चाहिँ खोर्सानी हालिनँ होइन, खोर्सानी चाहिँ टोकेर खानु होला, अकबरे खोर्सानी छन्,
उहाँले पकाएको यो मासुको टेस्ट लिँदैछु दर्शकवृन्द म एकचोटि है।
नुन चाहिँ हालेको छैन होइन,
वाउ, एकदम मिठो छ, राम्रो, एकदम नुन सबै पर्फेक्ट लागेको छ।
नुन चाहिँ हालेको छैन होइन। अब खोर्सानी चाहिँ अब भनेको अकबरे खोर्सानी चाहिँ छ, त्यो चाहिँ टोकेर खाने भनेर चाहिँ मैले होइन नहालेको।
खुर्सानी हालेको छैन होला उहाँले। हो, यसमा अकबरे खुर्सानी उहाँले हाल्नुभयो भने अझ यो चाहिँ सुनमा सुगन्ध जस्तो टेस्ट एकदम मिठो हुन्छ।
बिरामी हुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र आज हामी पछिल्लो समय सामाजिक सञ्जाल अनि युट्युबहरूमा एकदमै भाइरल बनेका मेरी बासेका चुप्पी डन, जसको नाम यज्ञबहादुर कटवाल रहेको छ, उनको घर मोरङको उर्लाबारीमा आएका छौँ र आज हामी उनीसँग विशेष उनको पारिवारिक कुराकानी गर्नेछौँ र सँगै उनको दसैँ कस्तो रह्यो, घरमा को को हुनुहुन्छ लगायत उनको दैनिकीसँग आबद्ध रहेर कुराकानी गर्नेछौँ। के छ चुप्पी डन,
ठिकै छ।
के गर्दै हुनुहुन्छ तपाईँ यति बेला?
ए अब साग धुँदैछु, अब भात पनि पकाउँदै पकाइसकियो, अब खुवाउनु पर्ने छ दाइहरूलाई, खुसी त पार्नु पर्यो नि त नि हौ।
दाईहरू कहाँबाट आउनुभएको दाईहरू?
दाइहरू त भनेको अब पूर्वबाट आउनुभएको मोरङतिर, अब यहाँ मेजबान गर्नु पर्यो नि।
अनि के छ, धान पनि रहेछ, यो चुप्पी डनको धान हो यो धानबारी?
चुप्पीजनको धानबारी हो एक कट्ठा, यहाँदेखिको
कति छ यहाँ तपाईँको जग्गा?
यहाँनिर एक कट्ठा, अनि माथि 10 लिएको छन्, दिदीको नाममा छन् अरे।
एक कट्ठा। हजुर। ए अनि तपाईँको घर यहाँ रहेछ, को को हुनुहुन्छ? बुवा र तपाईँ मात्र है?
हजुर।
बुवा चाहिँ कता जानुभयो आज?
बाउ घाँस काट्नु जहिले बिजीको बिजी हुनुहुन्छ, घरमा बस्ने चलनै छैन।
ए कामले है। धानबारी पनि रहेछ, अब धान काट्ने पनि पाकेछ नि त धान पनि तपाईँहरूको त, अब यो धान काट्नुपर्ने होला होइन? के छ अनि अब यता काम पनि गर्दै हुनुहुँदो रहेछ बुवा धानबारीमा, अरू के गर्नुहुन्छ दिनभरि तपाईँ?
दिनभरि अब त्यतैतिर गयो बस्यो, इन्टरभ्यूहरू लिन आउँछन् कुनै।
तपाईँको पछिल्लो समयको कार्यव्यस्तता एकदमै बढ्दो छ है, के इन्टरभ्यूहरू धेरै दिनुहुन्छ है?
बढ्दैछ। हजुर
के छ मेरी बादशाहीले गर्दाखेरि तपाईँलाई व्यस्तता बनाएको हो?
हजुर, व्यस्त त्यस्तैले बनायो।
अब इन्टरभ्यू दिएर तपाईँलाई एकदमै
माथि पुग्ने के बनाउँछन् होला दायाले भनेको, खै अब को कोले।
जे होस् तपाईँ माथिसम्म पुग्न चाहनुहुन्छ, धेरै मिडियामा आउन चाहनुहुन्छ होइन त?
हजुर।
अरू के छ तपाईँको सोच धारणा
अब सोच धारणा भनेको यस्तै हो जिन्दगानी।
जिन्दगानीमा? अनि दिदी भाइहरू अरू अरू चाहिँ कता कता हुनुहुन्छ तपाईँको?
सब कतार दुबई।
दुईजना मात्र है, बुवा र तपाईँ मात्र?
हजुर। अरू दिदीहरू भनेको अस्ति कुम्बासीमा छन्
अनि तपाईँ एक्लै अब यति धेरै काम गर्नु हुँदो रहेछ, खेतबारीको यता फेरि खानासाना सबै तपाईँ आफै होइन?
कुनै। हजुर।
बिहे नगर्ने?
अब बिहे गर्नुपर्छ नि बिस्तारै, अहिले नै हतार गरेर हुँदैन।
कहिले गर्ने त?
के भएको हतार गरेर कहाँबाट हुनु, केटी पनि अब तर्सेर भागिहाल्छन्।
किन तर्सिन्छन्? तपाईँको त प्रतिभा भएको मान्छे त्यसरी त्यस्तो सोच्ने हो त।
अब पत्रिका अब त्यो छ नि, अब के गर्नु, ठाउँमा हुन्छन्।
के पकाउनु भएको यो?
अब यो मासु
के को मासु ल्याउनु भयो आज?
राँगाको।
राँगाको मासु।
हजुर।
साग हाल्न आँट्नु भएको त्यसमा?
साग त नहाल्नु पर्छ, मिठो हुन्छ र, हालिदिनु पर्छ नि।
अनि तपाईँको घरमा तपाईँहरू दुईजना मात्र हुनुहुँदो रहेछ, बुवा बिरामी हुँदाखेरि तपाईँ नै होला है सबै थोक हेर्ने?
हजुर, मैले नै हेर्ने हो, अब अरूले हेर भने अरू छैन,
दिदी भाइहरूले कतिको फोन गर्नुहुन्छ, के भन्नुहुन्छ?
के फोन गर्नु, फोनै गर्दैनन्।
तपाईँ त सेलिब्रेटी बनिसक्नु भयो है, भाइहरू दिदीहरूले पनि त हेर्नुभयो होला नि तपाईँको भिडियोहरू।
हेर्दैछन्।
के भन्नुहुन्छ त उहाँहरू तपाईँलाई?
उनीहरूले चाहिँ अब राम्रै गरिरहेछस् भन्दैछन्।
राम्रो गर्दैछस् तैँले भन्नुहुन्छ? अरू के भन्नुहुन्छ? अझै के गर्नुपर्छ भन्नुहुन्छ कि होइन यो अब यहाँसम्म गरिस् ठिकै छ कान्छो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, अरू पनि गर्नुपर्छ नि भन्दै भन्छन्।
हो,
अरू अरू सिरियल पनि खेल्नुपर्छ, त्यो मेरी बासे मात्रै खेलेर हुँदैन भन्छन्।
ए अरूतिर पनि खेल्नुपर्छ, धेरै गर्नुपर्छ भन्नुहुन्छ। अनि चुप्पी डनको दसैँ चाहिँ कस्तो भयो?
दसैँ राम्रो राम्रै भयो।
राम्रो भयो? कहाँ कहाँ जानुभयो, के के गर्नुभयो भनिदिनुहोस् न यसो अलिकति यतातिर हेरिदिँदै है तपाईँको कुराहरू पनि।
बैगनधुरा गइयो, अब बैगनधुरा टिका लगाइयो दाइहरूकोतिर, अब ठुलो आमाहरूतिर, दिदीहरूको, अब दिदीहरूलाई भेट्यो, खुसी लाग्यो। र अब ठुलो आमा ठुलो बुवा भनेको चाहिँ बिमारी हुनुहुँदो रहेछ। अब ठुलो बुवालाई पनि हेर्नु पऱ्यो गएर कोही कोही काहीँ। अब आज र भोलि जस्तो छन् ठुलो बुवा पनि।
ए तपाईँको ठुलो बा बिरामी हुनुहुन्छ है?
हजुर,
अनि कसले हेर्दै हुनुहुन्छ ठुलो बालाई चाहिँ?
दिदीहरू आउनु भएको रहेछन् दसैँमा, अब जानु आँटेका छन्।
हजुर हजुर। के छ अरू कुराहरू पनि केही छन् भन्नुपर्ने? आज तपाईँको घरमा यसरी हामी आएको छौँ है, केही कुराहरू छन् भने भनिदिनुहोस् न।
हजुर हजुर। अब के कुरो भन्नु, अब यति, अब त्यस्तै हो नि।
तपाईँको घर हामी देखाउनेछौँ एकचोटि, तपाईँले हामीलाई फलो गर्नेछौँ, तपाईँलाई हामी, तपाईँले देखाइदिनुहोस् न तपाईँको रुमहरू के छन्, कस्तो छन् होइन, कहाँ तपाईँको बस्ने कोठा तपाईँको कुन हो?
हजुर
अब तपाईँ त सेलिब्रेटी जस्तो मान्छे है, धेरैले हेर्न चाहन्छन्, तपाईँको बारेमा बुझ्न चाहन्छन्, देखाइदिनुहोस् न है।
हजुर हजुर। अब मेरो कोठा भनेको चाहिँ बिच कोठा हो।
हजुर एकचोटि यो देखाउन मिल्छ? जाउँ न एकचोटि।
मिल्छ के छ त?
ठिकै छ, यो तपाईँ पकाउनुहोस् न अनि जाउँ न फेरि। के यो पाकेको हो अब?
होइन, पाक्न आँटेको, अब अझै छ, टाइम लाग्छ।
तपाईँ अलिक मेहनती पनि हुनुहुँदो रहेछ है, यो पकाइ हेर्दाखेरि तपाईँको मेहनत होइन एकदम यो टेस्टी होला है।
हजुर हजुर। अब खायो भने मान्छे नै पल्किन्छ नि त। त्यो छोरी मान्छेले के पकाउँछ र, छोरा मान्छेले त्यस्तो पकाइन्छ?
हो र? तपाईँले कतै कुक तालिम त लिनुभएको छैन नि?
छैन, घरमै मात्रै
त्यस्तो कुक सुक तालिम छ भने भन्नु है त।
छैन।
ए अरू के के आउँछ त तपाईँलाई कलाकारिता बाहेक?
हजुर, मलाई त अरू भनेको अब त्यस्तै अब गाडी गाडी यताउति, अनि अब कुदाइहाल्यो भने सवारी पनि कुदाइन्छ।
सफारी पनि कुदाउनुहुन्छ है?
हजुर, अब भेट्यो भने
अनि तपाईँको दैनिकी चाहिँ कस्तो हुन्छ? बिहानै उठ्नुहुन्छ, खानासाना बनाउनुहुन्छ, खानुहुन्छ?
अनि सुतिन्छ।
ए अनि दिउँसोभरि के गर्नुहुन्छ?
दिउँसोभरि गाई बस्तुहरूलाई अब पानी खानी खुवायो, ठाउँ सारिदियो, गाई बस्तुलाई आलमा बसाइदियो, त्यति त हुने काम।
तपाईँको घरमा त तुम्बा पनि रहेछ त, हेर्नुहोस् त, यो कसले खान्छ यो तुम्बा?
यो बाउले म खाँदिनँ, मलाई सुहाउँदैन,
तपाईँ पनि खानुहुन्छ हो? ए सुहाउँदैन कि सहँदैन चाहिँ?
सुहाउँदैन चाहिँ।
ए तपाईँ अलिकति ड्रिङ्क्स गर्ने बित्तिकै है, तर तपाईँ ड्रिङ्क्स गर्न रहर पनि गर्नुहुन्छ नि होइन?
हजुर हजुर, कुनै कुनै।
तपाईँको बारेमा धेरै कुराहरू हामीलाई पनि थाहा छ नि होइन?
हजुर हजुर। बियर त खाइन्छ, पचाइन्छ, त्यो अरू चाहिँ रक्सीहरू चाहिँ खाइँदैन होइन त्यो चाहिँ।
बियरसम्म चाहिँ पचाइन्छ। तपाईँको घरमा आएको छौँ है, यो भिडियो यसरी बनाइरहेका छौँ, प्रतिभा त तपाईँको हेर्नु पर्यो नि त, आम दर्शक श्रोताले तपाईँको प्रतिभा घरमा गएर चाहिँ चुप्पी डनको प्रतिभा देखाउनु पर्यो भन्ने हामीलाई कमेन्ट आएको थियो।
हजुर हजुर हजुर।
एकचोटि तपाईँको हामी रुमहरू हेरौँ।
हेरौँ नि रुम
ठिक छ, बत्ती बालिदिनुहोस् न है।
भइहाल्छ नि।
ओहो, यो चाहिँ चुप्पी डनको रुम, तपाईँको रुम है।
यो कोठा हो मेरो। हजुर,
ए यो फोटोमा को को हुनुहुन्छ भनिदिनुहोस् न यो फोटोको।
फोटोमा भनेको दिदी छन्, दिदीहरूको साथी छन्, काका काकी काका र बुवा छ हुनुहुन्छ।
ए दिदी कतापट्टिको चाहिँ?
उयो जेठी दिदी मरेको, उयो यो मुनि मुनि बसेको हाम्रो बुवा दिनु मुनि।
अनि उता चाहिँ बुवा र अर्को को हुनुहुन्छ?
काका, दाजुभाइ
काका है। ए अनि यता को तपाईँको कुन दिदी?
दिदी। यो भनेको विदेश गएको छन्, दाँत नभएको, दाँत नभएको।
ए विदेश गएको। ए तपाईँको दिदी है।
कपाल लगाएर अहिले यो भान्जा मरेको, यो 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 भान्जा।
कुन चाहिँ भान्जा? ए उतापट्टिको चाहिँ को हुनुहुन्छ?
उता अहिलेको भनेको दिदी, दिदी भएन।
दिदी भेना। ए अरू अनि के छ? यो तपाईँको रुम निकै सजाउनु भएको रहेछ, टिभी पनि रहेछ त, टिभी हेर्नुहुन्छ कि हुन्न?
हजुर, म त हेर्दिनँ।
ए यो चाहिँ तपाईँको टिभी।
यो टिभी चाहिँ होइन थन्काएको, अर्को टिभी उतापट्टि छ, भाइको कोठा हो त्यो चाहिँ।
अरू यो चाहिँ के फ्रिज हो कि वासिङ मेसिन?
यो वासिङ मेसिन
किन नचलाउनु भएको अनि यो वासिङ मेसिन चाहिँ?
चलाउँछु लुगा धुनुलाई।
लुगा धुँदा चलाउनुहुन्छ?
अहिले चलाउनु भएको छैन होला यसरी, अनि बन्द गरेर राख्नुभएको छ।
चलाइरहेछ।
ठिकै छ, तपाईँको अर्को कता रुम हेरौँ न
होइन, कुन रुम हेरिदिनु?
तपाईँको।
मेरो रुम त यता अब राम्रो छैन हौ यो रुम त। यो मेरो पनि होइन, भाइको हो।
ए भाइको रुम हो यता चाहिँ?
हजुर, भाइहरूको। मेरो त बिचको कुरा हो।
ए तपाईँको चाहिँ बिचको कोठा हो?
मैले यहाँ त लुगाहरू मात्रै राख्छु कि। यो भाइको रुम हो, भाइको र दिदीको।
ए यो
अब जो जो आउँछ विदेशबाट त्यसकै हुन्छ।
यहाँ बत्ती छैन?
बत्ती छ।
ओहो, अनि यति राम्रो टिभी रहेछ, किन नचलाउनु भएको यो?
ए रिचार्ज नभएर नि।
रिचार्ज नभएर हो? ए बुवा होइन
कोही पनि हेर्दैन नानी।
तपाईँको बुवा
बुवा दिदी, यो दिदी पनि विदेश गएको छन्।
जेठी दिदी हो?
होइन, सानो कान्छी।
सानो कान्छी। उता को को हुनुहुन्छ?
त्यहाँ बुवा हुनुहुन्छ, अनि काका हुनुहुन्छ, भान्जा हुनुहुन्छ। हाम्रो भाइ यो हो, यो माथिको भाइ।
ए ए उता दुईतिर हुनुहुन्छ त को को?
उतापट्टि बुवा पनि हुनुहुन्छ झ्यालमा।
ए ए
अनि यहाँ काका काकी अनि दिदी अनि काका काकी अनि भेना अनि त्यो हाम्रो ठुली मामा, ठुली आमा, अनि यता दिदी बहिनीहरू
ए अनि बुवा है।
अनि यता बुवाहरू।
अरू यता यो रुममा चाहिँ कोही बस्दैन? तपाईँ अलिकति अब यो यसरी तपाईँको रुमहरू होइन, अलिकति आफू बस्ने चाहिँ सफा सुग्घर गर्दाखेरि त राम्रो रहेछ त।
हजुर
यसरी फ्यान पनि लाउनु भएको रहेछ, माथि सिलिङ है, राम्रो रहेछ।
हजुर, यो दिदीहरूको
चुप्पी डनको घर आज यसरी आइयो है, धेरै खुसी लाग्यो चुप्पी डन।
हजुर
अब एकैछिन बाहिर बसेर हामी कुराकानी गरौँ अनि
हजुर। यहाँ अब सब्जी पनि डढ्न आँटिसक्यो होला।
हजुर ठिकै छ।
सब्जी पनि हेर्दै अब सब्जी डढ्यो भने फेरि नमिठो होला। सब्जी त टेस्ट बनाइन्छ नि त नि।
तपाईँ जोस् धेरै कुरामा पर्फेक्ट हुनुहुँदो रहेछ।
अब के गर्नु, बाउले नगरे पनि आफूले त गर्नै पर्यो। बाउले
अब यो चाख्नुहोस् न त कस्तो भएछ तपाईँले बनाएको।
अब चाखिन्छ नि अहिले।
लिनुहोस् न, लिनुहोस्, कस्तो भएछ एकचोटि, केही हुँदैन।
होइन, हुनु त के हुन्छ र अब।
हाम्रो अनुपजीले टेस्ट लिनुहुनेछ।
लिने हो,
होइन, उहाँ आफै लिनुहुन्छ कि कुशल इकुडनले लिनुहुन्छ नि,
लिनु न लिनु
चुप्पी डनले लिनुहुन्छ। पहिला उहाँ चाखिसकेपछि मात्रै खाना लिने हो क्या।
है।
ठिकै छ, चुप्पी डनले चाख्ने अनि अनुपजीले त्यसको टेस्ट लिनुहुन्छ।
हो, कलेजो पनि हाल्नु लगाएको तपाईँले
टेस्ट लिनुहोस् न त एकचोटि तपाईँ अब आफ्नो।
तातो भयो नि।
अनि भनेपछि त तपाईँको घरमा आएर यसरी भिडियो बनाउँदाखेरि त तपाईँ ठिकै लाग्यो, तपाईँको आर्थिक अवस्था पनि घरको पनि होइन।
हजुर
के छ यो, के छ दैनिक रूपमा तपाईँहरूको यो खर्च हुन्छ नि जुन, त्यो चाहिँ कसले विदेशबाट पठाइदिनुहुन्छ कि तपाईँ आफै कमाउनुहुन्छ कि?
हजुर। बाउले गरिरहेको छन् अहिले त।
ए बाउले गरिराख्नु भएको छ। के गर्नुहुन्छ बुवा?
बुवा यस्तै अब धान खेतीहरू काम गर्नुहुन्छ र गाईबस्तुहरू यताउति, अनि म चाहिँ अब
भाइ बहिनी दिदीहरूले पनि सहयोग गर्नुहुन्छ होला नि त?
हजुर गर्नुहुन्छ।
सहयोग गर्नुहुन्छ। ल अब हामी लगभग अन्तिममा छौँ होइन, तपाईँको त्यो टेस्ट लिनुहोस्, हाम्रो अनुपजीले पनि टेस्ट लिनुहुन्छ, अनि हामी बसेर मजाले कुराकानी गर्दै यो तपाईँले पकाएको मासुलाई चाहिँ हजम गर्नुपर्छ है त।
अहिले दिदीले हजुर हजुर भइहाल्छ नि। यसमा त रस हाल्नु पर्ने होला होइन, राम्रो हुँदैन
रस नहालो। यो चाहिँ तपाईँले खास आज कसको लागि बनाउनु भएको भनिदिनुहोस् त।
दाइहरूको लागि।
काठमाडौँबाट आउनु भएको दाईहरू होइन, यहाँ हाम्रो दाईहरूलाई पनि हामी देखाउने छौँ।
हजुर हजुर,
ठिक छ, कस्तो छ टेस्ट?
राम्रो छ।
हाम्रो यहाँ काठमाडौँबाट आउनुभएको दाई,
डन चुप्पी डन।
कस्तो लाग्यो दाई यहाँ हाम्रो चुप्पी डनको घरमा आउँदा?
चुप्पी भाइको घरमा आउँदाखेरि मलाई एकदमै खुसी लागिरहेछ।
भाइको अब अतिथि सम्मान उनले चाहिँ होइन, आज दाई आउने भन्नेको सुन्ने बित्तिकै यसरी अब दाईलाई चाहिँ केही गर्नुपर्छ है।
मासु पकाइरहेछ उसले, विशेष गरी काठमाडौँबाट दाइहरू भएर उहाँको टेस्ट पनि गरौँला।
दाईलाई अब टेस्ट पनि गराउने अरे अब भाइले बनाएको।
भाइको हातले बनाएको होइन, मासु एकदमै मिठो, पक्कै पनि मिठो छ जस्तो मैले देखिरहेको छु हेर्दाखेरि।
हजुर
अब हामी टेस्ट गर्नेछौँ उहाँले उहाँको हातबाट पाकेको मासु कस्तो छ अब हामी टेस्ट गर्छौँ है दर्शकवृन्द।
हजुर हजुर।
यतिखेर इकु चुप्पी डन, मेरी बासाइमा उहाँले चुप्पी डनको नामले खेल्नु भएको छ र भाइरल पनि बन्नु भएको छ र पछिल्लो चरणमा इकु पूर्वको इकु भनेर चिनिनुहुन्छ उहाँ र निकै युट्युबहरूमा भाइरल हुनुभएको छ।
अब मैले चाहिँ खोर्सानी हालेन होइन, खोर्सानी चाहिँ टोकेर खानु होला, अकबरे खोर्सानी छन्।
उहाँले पकाएको यो मासुको टेस्ट लिँदैछु दर्शकवृन्द म एकचोटि है।
नुन चाहिँ हालेको छैन होइन,
वाउ, एकदम मिठो छ, हाम्रो एकदम नुन सबै पर्फेक्ट लागेको छ।
नुन चाहिँ हालेको छैन होइन। अब खोर्सानी चाहिँ अब भनेको अकबरे खोर्सानी चाहिँ छ, त्यो चाहिँ टोकेर खाने भनेर चाहिँ मैले होइन नहालेको।
खुर्सानी हालेको छैन होला उहाँले। हो, यसमा अकबरे खोर्सानी उहाँले हाल्नुभयो भने अझ यो चाहिँ सुनमा सुगन्ध जस्तो टेस्ट एकदम मिठो हुन्छ।
बिग्रिँदै हुन्छ।
भाइको घरमा आइएको छ, मासु खान पाइएको छ, एकदम खुसी लागिरहेको छ मलाई।
हजुर
हुन्छ ल, दुवैजनालाई धेरै धेरै धन्यवाद है त, आफ्नो समय दिनुभयो।
हस्
अतिथि सम्मान एकदमै राम्ररी गरिराख्नु भएको रहेछ, अझ मजाले गर्नुहोला चुप्पी डन। तपाईँको व्यवहारिक हिसाब पनि यसले देखिन्छ होइन, कलाकारितामा त तपाईँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर।
यसरी तपाईँको व्यवहार पनि अझै राम्रो भयो भने तपाईँलाई अगाडि बढ्न
अकबरे खोर्सानी पनि हाल्नु न त।
ल, अकबरे खोर्सानी ल्याएर हाल्नुहोस्, एकदम मिठो हुन्छ।
अझै मद्दत पुर्याउनेछ। हुन्छ, धन्यवाद।
हस् त, नमस्ते, Bye bye.
Okay, thank you, bye bye.